गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको नागरिक सरकार पनि विकास बजेट खर्च गर्न चुकेको छ। मुलुकमा दलीय सरकार नरहेको र विज्ञहरूको सरकार रहेको भनिएको अवस्थामा गत सालको तुलनामा पुँजीगत बजेट खर्च झन कमजोर देखिएको हो। चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि पुग्न सकेको छैन। गत जेठ 15मा 4 खर्ब 7 अर्ब रुपैयाँ पुँजीगत शीर्षकमा विकास बजेट छुट्याइएको थियो। सार्वजनिक खर्चमा रहेका व्यापक समस्या उजागर गरेका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले आफै अर्थमन्त्री छन्। विगतमा समस्याको चाङ देखाएका खनालले पुँजीगत बजेट खर्च सुधारमा भने कुनै उल्लेखनीय काम गर्न सकेका छैनन्। यता अर्थ सचिव घनश्याम उपाध्यायले भने विनियोजित बजेट कार्यान्वयन गर्ने जिम्मेवारी विषयगत मन्त्रालयको भएको हुँदा उनीहरूले गम्भीर भएर लाग्नुपर्ने बताउँछन्। उनका अनुसार सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा लगानी केन्द्रित गर्न खोजेको छ।
गत वर्षकै तुलनामा करिब गत वर्षकै अवस्थामा रहने किसिमको 4.5 to 4.6 को आर्थिक वृद्धि दर यो आर्थिक वर्षमा प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ रहेको छ र हामीले जब क्रिएसन गर्नुपर्ने, डोमेस्टिक र फरेन लगानीलाई प्रवर्धन गर्नुपर्ने र मुलुकभित्र नै रोजगारीका अवसरहरू सिर्जना गरेर आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने जुन एउटा हिजोदेखिको अर्थतन्त्रको संरचनागत च्यालेन्ज रहेको छ, त्यसमा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर अर्थ मन्त्रालयको मेसिनरीले काम गरिरहेको बेहोरासँगै निवेदन गर्छु।
देशभर लगाइएका ठेक्काहरू प्रक्रिया नपुर्याई तोडिँदा विकासले गति लिन नसकेको निर्माण व्यवसायीहरूको तर्क छ। निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च पनि हुन नसकेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। उनका अनुसार सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न सकेका छैनन्। काम गर्ने मुख्य समयमा सरकारले ठेक्का तोडिदिएका कारण आयोजनाहरू प्रभावित भएको र सरकारले नै वातावरण बिगार्दा अवस्था भयावह बन्न पुगेको उनको भनाइ छ।
अहिले प्रमुख रूपमा चाहिँ निर्माणको गति अगाडि नबढेको कारणले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन।
देशमा नयाँ सरकार भए तापनि संरचना पुरानै भएको र त्यसमा पनि दलको रजगजले विकास प्रभावित हुन पुगेको अर्थविदहरू बताउँछन्। अर्थविद नरबहादुर थापा विकास बजेट खर्च हुन नसक्नुका पछाडि धेरै कारण रहेको बताउँदै जेनजी आन्दोलनको बलमा नयाँ सरकार आए पनि कर्मचारी तन्त्र उइरहेको तर्क गर्छन्। उनीहरूले सेटिङको जालो भत्काउन नसक्दा खर्च झन कमजोर बनिरहेको उनको बुझाइ छ। पुराना दलहरूले राज्य सञ्चालनमा आफ्ना मान्छेहरू सेटिङ गरेकाले र त्यो संरचनाले काम नगर्दा अहिले विकासको गति ठप्प भएको र यसले मुलुकलाई अघि बढ्न रोकेको उनको भनाइ छ।
गाह्रो छ नेपालमा। अब यो नेपालको विगत 10 वर्षमा स्टेट मसिनरी दलहरूले कब्जा गरेर बसेको, सारा स्टेट मसिनरी जहाँसुकै जानुहोस्, राज्यका सबै अर्ग्यान्सहरू, निकायहरू दलको कब्जामा छन्। कार्यान्वयन गर्ने त तिनीहरूले नै हो। अब निजी क्षेत्रको पनि त्यहाँ मिलोमतो छ। अब निर्माण व्यवसायीहरू, ठेकेदार नभन्नु भन्छन् तिनीहरूले, निर्माण व्यवसायी भन्नुहोस् भन्छन्। ती निर्माण व्यवसायीहरू पनि राजनीतिक दलमा आबद्ध छन्, मुख्यमन्त्री भएका छन्। बागमतीको त एकजना मुख्यमन्त्री हुनुभएको छ।
तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार 31 अर्ब 88 करोड अर्थात् 7.82% मात्रै खर्च भएको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड अर्थात् करिब 12% खर्च भइसकेको थियो। यसरी हेर्दा विकास बजेट गत वर्षभन्दा भन्दा कमजोर खर्च भएको प्रश्न देखिन्छ, जसका कारण अन्तरिम सरकारले विकास बजेट खर्च गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। प्रक्रिया नपुरै ठेक्का तोड्दै जाँदा राज्यलाई ठूलो आर्थिक भार परेको छ भने विकास निर्माणका गतिविधि ठप्प प्राय छन्। यसले देशको अर्थतन्त्रमा समेत ठूलो नकारात्मक प्रभाव पर्ने देखिएको छ। सुशासन र सुधारको नारा दिँदै जेनजी आन्दोलनको जगमा उभिएको कार्की नेतृत्वको सरकारको यो कार्य सम्पादन लज्जास्पद रहेको छ। अर्थतन्त्रका ज्ञाता मानिने रामेश्वर खनाल जस्ता व्यक्ति अर्थ मन्त्रालयको नेतृत्वमा हुँदा पनि विकास खर्चको ग्राफ ओह्रालो लाग्नु र पोहोरको तुलनामा पनि कमजोर देखिनुले सरकारको विज्ञतामाथि नै प्रश्न खडा गरेको छ। पुरानो संरचनालाई दोष दिएर मात्र यो नागरिक सरकार उम्कन पाउँदैन। विकास बजेट थुप्रिएर बस्ने र बजारमा तरलता अभाव र आर्थिक शिथिलता बढ्दै जाने हो भने यो सरकारले जनतामा जगाएको आशा निराशामा बदलिन बेर लाग्ने छैन। समयमै ठोस कदम नचाले यो असफलताले जेनजी आन्दोलनको मर्ममाथि नै प्रहार गर्ने निश्चित छ।